प्रचण्डको तागत छ भने राजालाई मात्र छोरो देखाऊ, तिम्रो के हालत हुन्छ।
के गर्नुहुन्छ तपाईँहरूले?
प्रचण्डलाई हाम्रो श्री 5 महाराज धीरज वीर विक्रम शाहदेव ज्ञानेन्द्र शाहलाई छोरा मात्र उहाँको निवासमा मात्र प्रहरी पठाओस्, उहाँलाई के गर्छौँ, उहाँले भाग्न पनि पाउनुहुन्न।
नीतिगत भ्रष्टाचारी र देशलाई नै बेच्ने नीति भएका मानिसहरूले कहिले पनि देश बनाउन सक्दैनन्। त्यही भएर यो व्यवस्थाको अन्त्य जरुरी छ।
प्रचण्ड आफ्नो हैसियतमा बस, तिम्रो हैसियत जनताले देखिसकेछन्। जनता जागेर तिम्रो घरमा आउन पर्यो भने तिमी रहँदैनौ। राजालाई राजाको स्थानमा बस्न देऊ।
बालुवाटारमा केपीको आँगनको छेउबाट बोलिरहेको छु। केपीलाई हाम्रो के चुनौती छ भनेदेखि भयभरको ख्याल आएको बन्दुकमा डेट एक्सपायर भएको गोली लोड गरेर बस्या हुन्छ, लोड गरेर बस्या हुन्छ। हामी गोली खान यो देशको लागि आहुति दिन गोली खान आइरहेको छौँ। केपीको प्राङ्गणबाट यहाँ भनिरहेको छौँ हामीले।
भनेपछि तपाईँ राज संस्था फर्काउनको लागि, पुनर्स्थापना गर्नको लागि गोली खान तयार हुनुहुन्छ, मर्न तयार हुनुहुन्छ तपाईँहरू?
त मर्न तयार, मर्न भनेर आएको छ बाबा। यो खेल आएको यिनीहरूको हतियारमा कति गोली डेट एक्सपायर भएको छ, लोड गरेर बस्या हुन्छ यिनीहरूले।
नेपाल प्रहरीले उहाँलाई कारवाही गर्दैन भने दुर्गा परसाई लगायत सबै, मनोज सापकोटा लगायत सबैजना आस्थाका बन्दीलाई छोड्नुपर्छ र त्यो आगो लगाउने मान्छेलाई पनि छोड्नुपर्छ। किनभने अफ्ताब आलमलाई छोड्न सक्नुहुन्छ, जसले जिउँदै मान्छेलाई इँटा भट्टामा हालेर पोलेको थियो भने त्यो मान्छेलाई थाहा थिएन त्यहाँ मान्छे थियो भनेर, त्यही भएर उहाँलाई पनि छोड्नुपर्छ भन्न चाहन्छु म।
सबैको मुटु हल्लिएको छ। यिनीहरू भाग्ने कसरी, जोगिने कसरी भन्नेमा मात्रै हुन्। यिनीहरूले अब देशमा केही गर्न सक्नेवाला छैनन्।
यदि सरकारले हामीमाथि दमन गर्छ भनेदेखि हाम्रो हातमा दही जमाएर हामी पनि बस्दैनौँ, हामी प्रतिकार गर्नु हामी तयार छौँ। गोली त खानु आएको भनेपछि हामीलाई डर छैन।
हामी भाग्न पनि दिँदैनौँ यी भ्रष्टाचारी दलालहरूलाई। जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू अकालमा विदेशमा गएर मृत्यु भएर नेपाल ल्याउन दुःख भयो, यिनीहरूलाई यहीँ कुटेर मारेर यहीँ पशुपतिमा लगेर जलाउने हो।
राजाले 19 दिनमा छोड्यो, जहाँसम्म लाग्छ यिनीहरूले 19 दिनमा छोड्छ कि हामीलाई 19 दिनसम्म चाहिँ दुःख दिनु लाग्यो हो कि जस्तो मलाई लाग्छ।
अब तपाईँले भन्नुहुन्छ।
आन्दोलनले निषेधाज्ञा मान्दैन भनेर केपी शर्मा ओलीले आफै भन्नुभएको छ के आन्दोलनको प्रोटोकल हुँदैन, आन्दोलनको प्रोटोकल कहिले पनि हुँदैन भनेर प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ र हामीले पनि उहाँलाई देखाउनुपर्छ, उहाँलाई पनि हामीले देखाउन जरुरी छ कि आन्दोलनको प्रोटोकल हुँदैन।
शान्तिपूर्ण आन्दोलनमा हामी हिँडिरहेको छौँ। यदि यो प्रहरीहरूले, यो बालुवाटारको प्रहरीहरूले हामीलाई लाठीचार्ज र गोली बर्साउँछ भनेदेखि हो मर्ला दुई चारजना, तर हामी छोड्नेवाला छैन यिनीहरूलाई। हामी एकाहोस्, हामीले मान्छे चिनिरहेको छौँ हामीले कतिजना, यिनीहरूको मात्रै कुर्ची नहोला, हाम्रो पनि होला नि त, कुनै दिन हाम्रो पनि आउला दिन।
स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट आउनु भएको तपाईँ?
हामी नवलपरासी बर्दघाट 10बाट।
आज आन्दोलन गर्दै तपाईँहरू राज संस्था चाहिन्छ भनेर तपाईँहरू आन्दोलन गर्दै आज बालुवाटार आउनु भएको छ। बालुवाटार के कब्जा गर्न आउनु भएको कि के गर्न आउनु भएको आज?
अब हाम्रो यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हामी कब्जा गर्न भन्दा पनि हामी भ्रष्ट शासकहरूलाई, जुन यो गणतन्त्रका मतियारहरू छन्, विदेशीका दलालहरूलाई, यिनीहरूलाई अब जनता उठिसके। अब जनता विरुद्ध र देशको विरुद्ध तिमीहरूले कुनै पनि कुराहरू गर्यौ र कोहीसँग सम्झौता गर्यौ भने जनताले तिमीहरूलाई छोड्नेवाला होइनन्। र हिजो तिमीहरूले राजा गलत देखाएर नेपाली जनताहरूको 2065-63 को आन्दोलनमा तिमीहरूले जुन नेपाली जनताको दिमाग भुट्यौ, त्यो अब नेपाली जनताले सबै बुझिसक्यो। तिमीहरूले यो 62-63 पछि जुन नेपालीहरूको चाहना थियो त्यो चाहना अनुसार काम गर्न सकेनौ। किन सकेनौ भने तिमीहरू विदेशीको दलाल रहेछौ। तिमीहरू विदेशीको दलाल भएको कारणले गर्दाखेरि कुनै पनि नेपालीको मन जित्ने काम गर्न सकेनौ। तिमीहरूले सिर्फ गर्यौ सत्ता जोगाउने काम र विदेशीको मन जित्ने मात्रै काम गर्यौ। तिमीहरूले नेपालीको मन जित्ने काम गरेनौ। अब नेपालीले हेरेर बस्दैन, इतिहास छैन गोर्खालीहरू कहिले झुकेको।
अब तपाईँहरूले यो सबै भनिरहँदा प्रचण्डले त राजालाई जेल हाल्ने घोषणा गरिसक्नु भएको छ उहाँले त।
प्रचण्डको तागत छ भने राजालाई मात्र छोरो देखाऊ, तिम्रो के हालत हुन्छ।
के गर्नुहुन्छ तपाईँहरूले?
पहिला प्रचण्डलाई हाम्रो श्री 5 महाराज धीरज वीर विक्रम शाहदेव ज्ञानेन्द्र शाहलाई छोरा मात्र उहाँको निवासमा मात्र प्रहरी पठाओस्, उहाँलाई के गर्छौँ, उहाँले भाग्न पनि पाउनुहुन्न।
अब त राजाको सेवा सुविधा खोज्ने, उहाँलाई दिएको सेक्युरिटी पनि खोज्ने भन्दै हुनुहुन्छ।
त्यो प्रचण्डको हैसियतमा छैन। एउटा प्रचण्ड भनेको इन्डियाको र अमेरिकाको दलाल पुँजीवादको एउटा नोकर हो, नेपाली जनताको नोकर हो। नोकरले कहिल्यै पनि शिरमा भएको फुल छुन सक्दैन। र प्रचण्ड आफ्नो हैसियतमा बस, तिम्रो हैसियत जनताले देखिसकेछन्। जनता जागेर तिम्रो घरमा आउन पर्यो भने तिमी रहँदैनौ। राजालाई राजाको स्थानमा बस्न देऊ।
अब तपाईँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ होइन, के छ राज संस्था कहिलेसम्म फर्काउन सक्नुहुन्छ जस्तो लाग्छ यहाँहरूलाई?
हामी कुनै पनि आन्दोलन, जनआन्दोलन हुँदै गर्दाखेरि आजको भोलि कुनै पनि निर्णय आउँदैन।
हामी आज 3 दिन छौँ, 3 दिन भयो हाम्रो यो निरन्तर आन्दोलन भएको, तेस्रो दिन।
आज तेस्रो दिन तपाईँहरूको हो।
अब हामी आन्दोलन गर्दै जाँदैछौँ शान्तिपूर्ण। कतिन्जेल यिनीहरूले हाम्रो कुरा सुन्दैन र यिनीहरूले हामीलाई कतिन्जेल धरपकड गर्न रोक्छ, कतिन्जेल हामीलाई बन्देज गर्छ कहाँ कहाँ छिर्न, हामी हेर्दैछौँ। यिनीहरूको हामी नसा छाम्दैछौँ। र 2082 साल जेठ 15 गतेको जुन भेला थियो त्यो भेलाबाट गणतन्त्रका मतियारहरूको सबैको मुटु हल्लिएको छ।
यदि
यिनीहरू भाग्ने कसरी, जोगिने कसरी भन्नेमा मात्रै हन्। यिनीहरूले अब देशमा केही गर्न सक्नेवाला छैनन्। अब यिनीहरू आफू सुरक्षित हुने सेफ ल्यान्डिङको खोजीमा हन्। त्यसले गर्दा म यहीँबाट आह्वान गर्छु अहिलेका गणतन्त्रका मतियार विदेशीका दलालहरूलाई, यदि तिमीहरू पनि नेपाली जनता हौ, राजाले तिमीहरूलाई मार्दैनन्, तिमीहरूलाई राजाले नमार्ने भएको भएर राजासितको एउटा नबिल सम्झौता गरौँ र तिमीहरूले गरेका गल्तीहरू के के हुन् ती सबै
यदि सम्झौतामा आएनन् भने के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
कुनै पनि आन्दोलनमा एउटा निर्णय नभई छोडेको छैन, अब निर्णय हुन्छ। यदि यिनीहरू सम्झौतामा आएनन् भने यिनीहरू बाँच्ने अधिकार र यिनीहरू बस्ने नेपालमा बस्ने अधिकार छैन। हामी त्यही अनुसार हामी कदम चाल्छौँ।
भनेपछि तपाईँ जस्तो राजेन्द्र लिङ्गदेनले भने जस्ता हेलिकप्टर तयार पारेर भाग्न तयार हुनु भने जस्तै नै हो।
राजेन्द्र लिङ्गदेन सरले के तरिकाले भन्नुभयो, तर हामी भाग्न पनि दिँदैनौँ यी भ्रष्टाचारी दलालहरूलाई। जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू अकालमा विदेशमा गएर मृत्यु भएर नेपाल ल्याउन दुःख भयो, यिनीहरूलाई यहीँ कुटेर मारेर यहीँ पशुपतिमा लगेर जलाउने हो, भाग्ने दिने होइन।
भनेपछि भाग्न दिने अवस्था छैन।
भाग्ने दिएपछि के अर्थ भयो यिनीहरूलाई? ए भ्रष्टाचारीहरूलाई यहीँ पिट्ने हो यदि यिनीहरू समझदारीमा आउन्न भने।
हस्, धन्यवाद यहाँलाई।
हस्।
स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यहाँको परिचय?
म ओखलढुङ्गा जिल्ला रुम्जाटार नवराज श्रेष्ठ।
आज आन्दोलनमा आउनुभएको छ, यो आन्दोलन किन र के का लागि?
यो नेपाली जनताको लागि, यो भ्रष्टाचार व्यथितिको लागि यो हामीले यो गर्नुपर्ने हो, किनकि यो देश डुबेर गइसक्यो। यो भ्रष्टाचार व्यथितिले गर्दाखेरि हामी भुलि गएर नेपाल कहाँ छ भन्ने कुरो यो नेताहरूले सब खतम बनाइसक्यो। त्यही भएर हामी 3 दिन भइसक्यो आज लगातार यो आन्दोलनमा घुमेको, तर यो सरकारले कहिले पनि हाम्रो सुनाइ भएन।
हो, सरकारले त सुन्ने अवस्था देखिएन, तर तपाईँहरू यो सरकारले नसुनिरहँदा तपाईँहरू कहिलेसम्म आन्दोलन गरेर बस्नुहुन्छ?
होइन, मलाई जहाँसम्म लाग्छ सरकारले त्यतिकै त छोड्दैन, किनकि खाइपाई आइरहेको छ यिनीहरूले त।
हो।
भोलि यति यिनीहरूले छोड्यो भनेदेखि यिनीहरू सबै जेलमा जान्छ, त्यही भएर यिनीहरूले छोड्दैन, हामी पनि छोड्दैनौँ। अब 62 63मा र राजाले 19 दिनमा छोड्यो, जहाँसम्म लाग्छ यिनीहरूले 19 दिनमा छोड्छ कि हामीलाई 19 दिनसम्म चाहिँ दुःख दिनु लाग्यो हो कि जस्तो मलाई लाग्छ।
अब तपाईँले भन्नुहुन्छ हामी छोड्दैनौँ, उनीहरूले छोड्ने अवस्था पनि छैन, तर दुवैले नछोड्ने क्रममा जित चाहिँ कसको हुन्छ भन्ने कुरा हो।
जित अवश्य सत्यको हुन्छ, जित अवश्य सत्यको हुन्छ। राज्यले हामीलाई चरम दुरुपयोग गरिरहेको छ हामीलाई। हामीले आज राजदरबार दरबार मार्गमा हामीले चाहिँ राखेको थियो कार्यक्रम, हामीलाई त्यहाँ दिएन, नदिएपछि घोषणा गर्यो, तर हामी फेरि यहाँ बालुवाटारमा केपीको आँगनको छेउबाट बोलिरहेको छु।
हो, तर सरकारले तपाईँहरूलाई गर्न दिएन, त्यो ठाउँमा निषेधित क्षेत्र घोषणा गरिदियो।
केपीलाई हाम्रो के चुनौती छ भनेदेखि भयभरको ख्याल आएको बन्दुकमा डेट एक्सपायर भएको गोली लोड गरेर बस्या हुन्छ, लोड गरेर बस्या हुन्छ। हामी गोली खान यो देशको लागि आहुति दिन गोली खान आइरहेको छु। केपीको प्राङ्गणबाट यहाँ भनिरहेको छौँ हामीले।
भनेपछि तपाईँ राज संस्था फर्काउनको लागि, पुनर्स्थापना गर्नको लागि गोली खान तयार हुनुहुन्छ, मर्न तयार हुनुहुन्छ तपाईँहरू?
त मर्न तयार, मर्न भनेर आएको छ बाबा। यो खेल आएको यिनीहरूको हतियारमा कति गोली डेट एक्सपायर भएको छ, लोड गरेर बस्या हुन्छ यिनीहरूले। यो कुरो च्यालेन्ज छ। यो केपीको मैदान, यो आँगनबाट चाहिँ खबरदारी गरिरहेको छ।
हो, आज बालुवाटारमा आउनु भएको छ, के शान्तिपूर्ण आन्दोलनमा आउनुभयो कि आज विद्रोह गर्ने सोचमै आउनु भएको छ?
हाम्रो त्यस्तो हाम्रो कुनै पनि हाम्रो झडप हाम्रो छैन। हामी शान्तिपूर्ण आन्दोलनमा हामी घुमेको छौँ। यदि सरकारले हामीमाथि दमन गर्छ भनेदेखि हाम्रो हातमा दही जमाएर हामी पनि बस्दैनौँ, हामी प्रतिकार गर्नु हामी तयार छौँ। गोली त खानु आएको भनेपछि हामीलाई डर छैन, हामी त्यो हालतले। तर हाम्रो माग के थियो? हाम्रो माग प्रदेश खारेज, समानुपातिक खारेज। यो सयौँ यो राजा पाल्नु भन्दाखेरि हिन्दू संवैधानिक राजतन्त्र संविधानभित्रको राजा मागेको थियो हामीले। हामीले अन्याय हामीले केही गरेको थिएन।
तर तपाईँले संवैधानिक राज संस्था राखिराख्दा संवैधानिक राजाले अहिले तपाईँले भनेका भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने अवस्था हुन्छ?
हामीले कारवाही जो जो पर्छ त्यो त मै पर्यो नि। हाम्रो पार्टीको केन्द्रीय अध्यक्षको पर्यो भने नि हाम्रो पार्टीबाट सुरु गरे भइगयो नि त, त्यसमा त दोमनै छैन नि त।
जस्तो तपाईँहरूको नेतृत्वले भन्ने गर्नुहुन्छ कि समझदारीमा आउनु, समझदारीमा आउनुहोस् भन्नुहुन्छ होइन?
नवीन समाजवादी हामीले खोजिरहेको छु।
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, एकछिन नवीन समझदारीमा आउनुहोस् भन्नुहुन्छ।
सुन्नुहोस् एउटा कुरो तपाईँको,
समझदारीमा आएको खण्डमा यदि समझदारीमा आयो भने त फेरि राजा त हुनु होला आफ्नो ठाउँमा, तर फेरि यी अहिले सत्तामा रहेका यिनीहरू नै प्रधानमन्त्री मन्त्री बन्ने अवस्था आयो भने कसरी देश अगाडि बढ्छ ल भन्नुहोस् त मलाई।
त्यो त विज्ञ टोली हामी राख्छौँ, 8 क्लास फेल मन्त्री राख्दैनौँ हामी, 10 क्लास पास शिक्षा मन्त्री हामी राख्दैनौँ, विज्ञ टोली हामी राखेर हामी त्यसरी हामी अगाडि बढ्छौँ। अहिले के छ तपाईँको भन्नुहोस् न, अहिलेको मन्त्रीहरू के छ? न ज्ञान न पढाइ लेखेको छ। हामीले त संवैधानिक राजतन्त्र, हामीले त नवीन सम्झौतामा आऊ, समझदारी राजतन्त्रमा संविधानभित्र बस्ने राजा, हिजोको राजा हामीले खोजेको होइन। तर यिनीहरूले नवीन सम्झौतामा आइन भने हिजोको यो संवैधानिक राजतन्त्र होइन, अर्को राजा पनि आउन सक्छ फेरि। यिनीहरूले हेक्का होस्, यो बल्लाटारबाट यिनीहरूलाई सुनाउँदैछु, तपाईँहरूको मिडिया मार्फत सुनाउँदैछु।
तपाईँहरूले कसलाई राजा बनाउन चाहनुहुन्छ?
हजुर,
कसलाई राजा बनाउन चाहनुहुन्छ? ज्ञानेन्द्र शाहलाई कि हिरेन्द्र शाहलाई?
ज्ञानेन्द्र श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार हुन्छ राजा, कहाँको नाति हुन्छ, कहाँको नाति हुन्छ राजा? भयो भए म भयो भए मेरो छोराले पाउँछ अंश, पहिला त मैले पाउनु पर्यो अनि छोराले पाउँछ, मैले पाउनु पर्यो नि।
हो, यता हेरिदिनु होला।
यो मिडियाको भ्रम हो, नातिले राजा हुन्छ भन्ने कुरो हाम्रो पार्टीमा कुनै निर्णय छैन। यो नाति राजा हुने कुरो, बाउ हुँदा हुँदै नाक हुँदा हुँदै मुख हुँदा हुँदै नाकले पानी पिउँदैन।
जसरी
यो
ल त्यसो भए मलाई एउटा कुरा यो बताइदिनुहोस्, तपाईँहरूलाई अहिले गणतन्त्र नमन पर्नुको कारण के हो?
कारण त जग जाहेर नै छ तपाईँहरूलाई। यो के चाहिँ छ त भ्रष्टाचार हेर्नुहोस् त, भ्रष्टाचार कति छ। हामी नेपाली भएर जिउन हामीले चाहेको छौँ, यहाँ बाँच्न पाएको छैन। भुटानी शरणार्थीको केस सकिनु आँटेको थियो, अर्को फेरि अहिले अध्यागमनबाट चाहिँ गृहमन्त्रीले मान्छे ओसारे।
हो।
यो तपाईँहरूलाई मिडियालाई जग जाहेरै छ नि। अब हेर्नुहोस् त, अनि हामी नेपाली भएर बाँच्न हामी पाउने कि नपाउने, हाम्रो नैतिक अधिकार छ कि छैन यसमा? मान्छे डङ्की डङ् ओसार्ने सब अनि
ल अब अन्तिममा बताइदिनुहोस्, अब तपाईँहरूको आन्दोलन कुन रूपले अगाडि बढ्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ। सरकारले हामीलाई दमन गर्छ भनेदेखि योभन्दा कठोर आन्दोलन भएर आज 3 दिन मात्र भयो, अझै बाँकी कति दिन हुन्छ हामी
तपाईँहरू जसरी सरकारले यदि प्रहरीले तपाईँमाथि दमन गर्यो भने तपाईँहरू विद्रोहमा जान तयार हो?
त्यो त तुरुन्तै हामी त गोली खानु भनेर आएको छु भनिरहेको छु त। शान्तिपूर्ण आन्दोलनमा हामी हिँडिरहेको छौँ। यदि यो प्रहरीहरूले, यो बल्लाटारको प्रहरीहरूले हामीलाई लाठीचार्ज र गोली बर्साउँछ भनेदेखि हो मर्ला दुई चारजना, तर हामी छोड्नेवाला छैन यिनीहरूलाई। हामी हेक्का होस्, हामीले मान्छे चिनिरहेको छौँ हामीले कतिजना, यिनीहरूको मात्रै कुर्ची नहोला, हाम्रो पनि होला नि त, कुनै दिन हाम्रो पनि आउला दिन। त्यही भएर हामी गरिब जनता र निमुखाको लागि हामी लडेर हिँडेको। हामी कुनै म प्रधानमन्त्री हुन्छु भनेर म हिँडेको होइन। मलाई यो देशमा जनता चाहिँ बिहान बेलुका खान पाउनु, शिक्षा स्वास्थ्य राम्रो होस् भनेर म हिँडेको। मलाई यहाँ पद पाउला, यहाँ यसो पाउला उसो पाउला, मलाई मतलब छैन।
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद सर।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आज फेरि राजा फर्काउने आन्दोलन 15 गतेबाट सुरु भयो, आज तेस्रो दिन। अब के देख्नुहुन्छ, राजसंस्था फर्किने अवस्था देख्नु भएको छ कि आज त बालुवाटारमै आउनु भएको छ आन्दोलन गर्न?
फर्किन्छ भनेरै आएको हो, फर्किन्छ, अवश्य फर्किन्छ। त्यो फर्किने चाहिँ सत्य हो, अरू कुरा सबै मिथ्या हो। यो भ्रष्टाचार तन्त्रको अन्त्य हुन्छ।
जसरी तपाईँहरू आज आन्दोलन गर्दै बालुवाटार आउनु भएको छ, प्रधानमन्त्री निवासमा आउनु भएको छ, के प्रधानमन्त्री निवास कब्जा गर्ने तयारी हो तपाईँहरूको कि के हो खास?
प्रधानमन्त्री निवास कब्जा गर्ने होइन, प्रधानमन्त्रीलाई चाहिँ सत्ताबाट हटाउने हो। हाम्रो यो देशमा जो जो यो माफिया दलाल भ्रष्टाचारहरूले कब्जा गरेर बस्नु भएको छ उहाँहरूलाई सत्ताबाट निकालेर छोड्ने हो। उहाँहरूको पनि देश यही हो। अब उहाँहरूलाई देश निकाला गरेर देश छोड भनेर जा भन्ने कहाँ थाहा छैन, तर सत्ता चाहिँ छोड्नु पर्यो, देशमा चाहिँ देशमै बस्नुपर्छ। किनभने उहाँहरूले अकुत धन लगेर विदेशमा थुपार्नु भएको छ, त्यो थुपारेको धन हामीले देशमा लिएर आउनुपर्छ, किनभने त्यो धन हाम्रो हो।
जसरी तपाईँहरू भन्नुहुन्छ अहिले सत्तामा रहेका व्यक्तिहरूलाई सत्ता च्युत गराएर जेल कोच्ने भन्नुहुन्छ, तर प्रचण्डजीले अब यति दिनुभएको छ कि अब राजालाई नै हामी जेल हाल्छौँ भनेर भनिसक्नु भएको छ, उहाँले के भन्नुहुन्छ उहाँलाई?
खुट्टी हेरेरै चाल पाइयो भन्छु। अनि भुक्ने कुकुरले टोक्दैन भनेर चाहिँ थाहा हुन्छ। कति भुकेको, 18 वर्षसम्म भुकेको भुकै गर्नुभयो, अहिले त हामीलाई पत्यार लाग्नै छोडिसक्यो। You are just a irrelevant person right now भन्छु म चाहिँ।
अब तपाईँहरू फेरि निरन्तर आन्दोलनमा हुनुहुन्छ, राजसंस्था फर्काउने भन्नुभएको छ, तर गणतन्त्रवादीहरूले तपाईँलाई विरोध गरिरहेको अवस्था छ होइन? तपाईँहरूले आन्दोलन गर्ने भन्नुभएको थियो नारायणहिटीतिर, दरबारमार्गतिर, तर त्यहाँ निषेधित क्षेत्र घोषणा गरियो।
अब यहाँ कसरी बुझ्ने? तपाईँहरू गणतन्त्रवादीबाट डराएको कि तपाईँहरूबाट गणतन्त्रवादीहरू डराएको?
गणतन्त्रवादीहरू डराएको हो। राजाले नारायण हिटीमा रहेको जुन चतुर्व्यूह नारायणको दर्शन गर्नुभयो, त्यसले नै उहाँहरूको खुट्टादेखि लिएर हृदयघात पनि भइसकेको छ। कतिजनालाई त मस्तिष्कघात भएर हस्पिटलमा भर्ना पनि गर्नुपर्ने अवस्था भएको छ। उहाँहरूको डरको सीमा यति धेरै नागिसक्यो कि उहाँहरूले अब अनेक हटकन्डा अपनाउनु भएको छ। यो बाटो रोकिदिन्छु, कहिले त्यो बाटो रोकिदिन्छु। सर्वसाधारण जनताले, उहाँहरूले जनतालाई जनता पनि रेकग्नाइज गर्न छोडिसक्नुभयो। हिजो प्रचण्डको जुन इन्टरभ्यू हजुरले अघि कुरा गर्नुभयो, त्यसमा उहाँले भन्नुभएको थियो राजा माग्नेहरू जति सबै मण्डले हुन्, तिनीहरू नेपालको जनता नै होइनन् भन्नुभयो। उहाँ आफै नै यो देशको जनता होइन, जो चाहिँ भारतीय एजेन्ट लगाएर नेपालको आर्मी पुलिस मारिराख्नु भएको थियो। उहाँले चाहिँ आफूले आफूलाई नेपाली जनता भनिराख्नु भएको छ, नेपालको भनिराख्नु भएको छ, नेपालको सखा भनिराख्नु भएको छ र हामी नेपालको जनता होइनौँ भनिराख्नु भएको छ। र उहाँले भन्नुभएको छ उहाँको विरोध गर्ने मान्छे यो देशमा छँदै छैन। उहाँलाई सबैजनाले अँगालो मालेर रोइरहेको थिए र सबैले सत्य उहाँ जस्तो राम्रो काम गरेको कोही छैन भन्यो यत्रो वर्षमा भन्नुभयो। के तपाईँले यति, तपाईँलाई जुत्ता चाहिँ कसले हान्दो रहेछ? बार बार जुत्ता हान्ने चाहिँ कहाँबाट उत्पन्न हुन्छ? जमिनबाट निस्किन्छ कि धरती पातालबाट छेडेर तल आउँछ थाहा छैन। हामी नेपालीले चाहिँ तपाईँको अनुहार पनि हेर्न चाहँदैनौँ। तपाईँ 17,000को हत्यारा हो। तपाईँ 17,000को हत्यारा मात्र भएको भए पनि माफ गरिन्थ्यो, तर हाम्रो इच्छा आकाङ्क्षा हाम्रो भविष्यको पनि हत्यारा हो। त्यसैले हामीले तपाईँलाई क्षमा गर्न सक्दैनौँ।
जसरी तपाईँहरूलाई गणतन्त्रवादीले पटक पटक एउटा आरोप लाउने गर्छन्, रैती हुन कति रहर लागेको, कति मन लागेको तपाईँहरूलाई, के भन्न चाहनुहुन्छ यसमा?
हामीलाई पार्टीको आइडेन्टिटी कार्डको रूपी त्यो साङ्लोले बाँधिएको कुकुर होइनौँ हामी। हामी रैती पनि होइनौँ, हामी नेपाली नागरिक हौँ। यो देश नेपाल राजाले बनाएको हो र राजाले बनाएको देशमा नेपाल सरकारको नागरिकता लिएर बसेको छु र म नेपाली हुँ र मेरो देशमा नेपालमा आफ्नै मौलिक राजतन्त्रले नै शासन गर्नुपर्छ। यो मेरो देशबाट उत्पन्न भएको हो। कुनै चितामा पुगेको माओ र लेनिनको मसानहरू आएर हाम्रो देशमा शासन गर्ने होइन। हाम्रो देशमा जुन राजतन्त्र छ त्यसले नै शासन गर्ने हो, त्यसले मात्र हाम्रो देशको विकास सम्भव छ।
जसरी तपाईँहरू भन्नुहुन्छ सरकारमा रहेका व्यक्तिहरू नवीन समझदारीमा आउनुपर्छ भन्नुहुन्छ, ल मानौँ उहाँहरू नवीन समझदारीमा आउनुभयो, राज संस्था फर्कियो, तर सत्तामा शासनमा बस्नेहरू त उहाँहरू नै हुनुहुन्छ, अनि भ्रष्टाचारीहरूलाई कसरी कारवाही हुन्छ मलाई बताइदिनुहोस् त।
हामीले नवीन समझदारी चाहेका छैनौँ। हामीले विद्रोह गरेर उहाँहरूलाई सत्ताबाट निकाल्न चाहेका छौँ। यो राप्रपाको चाहिँ राप्रपा र यो बिचमा भएका दलहरूको मात्रै यो नवीन समझदारीको यो नयाँ नाटक हो। यो नाटक चल्नेवाला छैन। जनविद्रोह आवश्यकता छ, किनभने योभन्दा व्यथिति के हुन्छ कि जुन देशको गृह मन्त्रालय नै नागरिक बेच्नमा तत्पर छ, जुन देशमा बार बार गृह मन्त्रालयले नागरिक बेचेको भनेर सूचना आइरहेको छ र कारबाही कसैलाई पनि हुँदैन, उहाँहरू स्पष्टीकरणमै व्यस्त हुनुहुन्छ र अख्तियारको मान्छे पनि पार्टीबाट नियुक्त गरेर कसैले कसैलाई कारबाही गर्नु हुँदैन, सरुवा गर्नुहुन्छ, कसैले कारबाहीको फाइल अगाडि मात्र बढायो भने यसरी हामी कति दिन बाँचिने, कति दिनसम्म? अस्ति भर्खर यही गत वर्षकै घटना हो, शिवपुरी स्कुलमा अमेरिकन आर्मीले आएर गुट बजारेको थियो, नागार्जुन दरबारमा भारतीय सेनाहरू आएर मानिस पक्रेर लिएर गयो। यो जस्तो हस्तक्षेप कति दिनसम्म सहने? कुन दिनदेखि हाम्रो देशको आर्मी हेडक्वार्टरमा आएर भारतीय आर्मी आएर बस्ने हो थाहा छैन। सीमा सुरक्षाको नाममा भारतीय सेना, भारतीय हाम्रो सिमानामा भारतीय सेना बढाइएको छ, तर हाम्रो सीमाको सुरक्षा गर्नुपर्ने नेपाली सेना व्यापार व्यवसाय गरेर बसेको छ र एटिएफलाई लगेर दङ्गा, जसले दङ्गा नियन्त्रण गर्नुपर्ने हो उसलाई सिमानाको रक्षा गर्न पठाइएको छ। नीतिगत भ्रष्टाचारी र देशलाई नै बेच्ने नीति भएका मानिसहरूले कहिले पनि देश बनाउन सक्दैनन्। त्यही भएर यो व्यवस्थाको अन्त्य जरुरी छ।
तपाईँहरूलाई चाहिएको व्यवस्था कुन हो? प्रत्यक्ष राजा, संवैधानिक राज संस्था अथवा राजाले प्रत्यक्ष शासन गर्ने राज संस्था, राजतन्त्र चाहिएको तपाईँहरूलाई?
हामीलाई राजतन्त्र चाहिएको हो जसमा राजासँग पावर होस् कि जति भ्रष्टाचारी छन् तिनीहरू सबैजना फोहोरभित्र पसुन् र अहिले होइन जहिलेदेखि भएको भ्रष्टाचार छ सबैको फाइल खुलोस्।
तर राप्रपाले त हामी संवैधानिक राज संस्था ल्याउँछौँ, राजालाई सेरोमोनियल किङ राख्छौँ भनेर भन्नुभएको छ। त्यो अवस्थामा राजाले के भ्रष्टाचारीले कारवाही गर्न सक्ने अवस्था हुन्छ, के लाग्छ यहाँलाई?
राप्रपाले भनेको अवस्थामा हुँदैन, तर हामी युवाहरूले राप्रपाले भनेको जस्तो राजतन्त्र चाहेका, राज संस्था होइन, हामीले राजतन्त्र चाहेका छौँ। राजालाई हातखुट्टा बाँधेर लगेर पोखरीमा फालिदिने हो भने राजाले पनि गर्न सक्ने केही पनि होइन।
भनेपछि तपाईँको भनाइ जसरी यो यसभन्दा अगाडि जसरी राजतन्त्र जसरी सञ्चालन हुन्थ्यो त्यसरी नै फेरि फर्काउने भन्ने तपाईँको धारणा हो?
र यो राजालाई एउटा स्वतन्त्र रूपमा जुन जसरी कम्पनीमा एउटा सिइओ हुन्छ र एउटा चेयरम्यान हुन्छ, चेयरम्यानको काम भनेको सिइओले काम गर्यो कि गरेन भनेर हेर्ने हुन्छ, त्यसरी नै हाम्रो देशमा पनि राजा चाहिएको हो जो चाहिँ स्वतन्त्र होस्, पार्टीको एजेन्डा बोक्नु नपरोस्। किनभने राष्ट्रपति व्यवस्था हो लिएर आइयो, राष्ट्रपति हुनुपर्छ भनेर नि भनियो, तर राष्ट्रपति जहिले पनि पार्टीको दास हुँदो रहेछ। पार्टीको दासलाई हामीले किन पाल्ने? यत्रो वर्ष राष्ट्रपति भइसकेर राज्यको सम्पत्तिको यति धेरै दोहन गरेर उपचार भनेको छ, गलैँचा किन्ने भनेको छ, कहिले के किन्ने भनेर पैसा खाएको खाइ छ, तैपनि ऊ राष्ट्रपति हुन सकेन। तर ऊ जहिले पनि भयो, कहिले पार्टीको कार्यकर्ता भयो, अहिले पनि ऊ पार्टी बनाउनको लागि चाइनामा गएर पार्टी वाम एकबद्धता गर्न हिँडिरहेको छ। कोही भनेपछि कोही सक्रिय काङ्ग्रेसमा कार्यकर्ता भइरहेको छ, कोही माओवादीको कार्यकर्ता भइरहेको छ। यो देख्दा चाहिँ के लाग्छ? घिन लाग्छ। हामीले किन यस्ता मान्छेलाई पाल्ने, अरबौँ दिएर यिनीहरूलाई किन पाल्ने? राजाले अहिलेसम्म कुनै पार्टीको झन्डा त बोक्नु भएको छैन, 17 वर्ष पावरमा हुनु भएन, तैपनि अहिलेसम्म कुनै पार्टीको लाई बुई बोकेर त हिँड्नु भएको छैन र कुनै पार्टीको झन्डालाई लिएर देशको झन्डा त्याग्नु भएको छैन। त्यही भएर राजसंस्था चाहियो जुन चाहिँ स्वतन्त्र छ।
अहिले शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ तपाईँहरू होइन? यो शान्तिपूर्ण आन्दोलन गरेर राजसंस्था फर्किने अवस्था देख्नु भएको छ यहाँले?
यो शान्तिपूर्ण यो स्वतन्त्र आन्दोलन हो होइन, स्वतन्त्र यसमा मान्छे बढ्दै जानुहुन्छ। अहिले लिडिङ पोजिसनमा जोसुकै भए पनि यो आन्दोलनलाई कब्जा चाहिँ अब युवाले गर्नुपर्छ, किनभने भविष्य हाम्रो बिग्रिने हो, देश हाम्रो सकिने हो। अनि देश सिद्धिएपछि भुटानी शरणार्थी भएर बाँच्नुपर्ने हाम्रो पुस्ता हो, किनभने यो पुस्ता मरेर जान्छ। जसले अहिले राजा चाहिन्छ भनेर हिँडिरहेको छ उहाँहरूले कुन आधारमा हिँड्नु भएको छ थाहा छैन। गल्ती गर्ने पनि उहाँहरू नै हो, उहाँहरू सच्चिन चाहनु हुँदैन। हाम्रो हजुरबा, हाम्रो मम्मी ड्याडीहरूले गल्ती गर्नुभयो, हामीलाई थाहा भइसक्यो यो गल्ती थियो भनेर। अब पछाडि फर्किनुको विकल्प छैन। अगाडि गयो भने हामी खाल्टोमा पसेर मर्छौँ भनेपछि पछाडि नै फर्किनु बेस्ट छ। त्यही भएर हामीले राजतन्त्र नै मागेका हौँ र युवाले माग्नुपर्ने जरुरी छ, यो अरू कसैले मागेर हुँदैन।
जस्तो अन्तिममा मेरो भनाइ, तपाईँहरू विद्रोहमा जान सक्ने सम्भावना कतिको देख्नु भएको छ यहाँले?
अब युवाले यो आन्दोलनलाई जोइन गर्नुभयो भने विद्रोह हुन्छ। जहिले पनि कहिले यताबाट निषेधित र उताबाट निषेधित भनेर हुँदैन। आन्दोलनले निषेधाज्ञा मान्दैन भनेर केपी शर्मा ओलीले आफै भन्नुभएको छ के आन्दोलनको प्रोटोकल हुँदैन, आन्दोलनको प्रोटोकल कहिले पनि हुँदैन भनेर प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ। र हामीले पनि उहाँलाई देखाउनु पर्छ, उहाँलाई पनि हामीले देखाउन जरुरी छ कि आन्दोलनको प्रोटोकल हुँदैन। त्यसो उहाँले भनेको स्टेटमेन्टले चैत 15 गते भएको कुरालाई जस्टिफाइड गर्छ, किनभने आन्दोलनको कुनै पनि प्रोटोकल हुँदैन। आन्दोलनले जानी हान्न सक्छ, जानी फुटाउन सक्छ, जसको पनि मृत्यु हुन सक्छ। त्यो यदि उहाँले भनेको कुरालाई राइट भनेर नेपाल प्रहरीले उहाँलाई कारवाही गर्दैन भने दुर्गा प्रसाई लगायत सबै, मनोज सापकोटा लगायत सबैजना आस्थाका बन्दीलाई छोड्नुपर्छ र त्यो आगो लगाउने मान्छेलाई पनि छोड्नुपर्छ, किनभने अफ्ताब आलमलाई छोड्न सक्नुहुन्छ, जसले जिउँदै मान्छेलाई इँटा भट्टामा हालेर पोलेको थियो भने त्यो मान्छेलाई थाहा थिएन त्यहाँ मान्छे थियो भनेर, त्यही भएर उहाँलाई पनि छोड्नुपर्छ भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
घर नजिक आएर हामीले एउटा सन्देश उहाँलाई दिन खोजेका छौँ। त्यो सन्देश के भने नेपालमा प्रजातन्त्र र स्थायित्वको लागि संविधानभित्रको राज संस्था नेपालको आजको आवश्यकता हो। यो सन्देश हामीले उहाँलाई दिन खोजेका छौँ। हाम्रो राष्ट्र सभ्यताको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले विश्वको विकसित राष्ट्र हो सभ्यता र संस्कृतिमा। तपाईँ यही काठमाडौँमा हेर्नुभयो भने विश्व मानव सम्पदाका थुप्रै थुप्रै ठाउँहरू काठमाडौँमा छन्, घोषणा गरिएका छन्। यति धेरै, यति सानो ठाउँमा यति धेरै सभ्यता र सम्पदाको घोषणा अहिलेसम्म कोही भएको छैन। त्यसैले यो एउटा सभ्यता र सम्पदाको ठाउँ हो, शान्तिपूर्ण ठाउँ हो र त्यही कारणले हामीले हाम्रा मागहरू राख्नको लागि शान्तिपूर्ण तरिकाले दबाबको लागि यहाँ आएका छौँ हामीहरूले। यसलाई तपाईँले कमजोरी नठान्नुहोस्। प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, हामी यहाँ आएको तपाईँको ढोकामा, यहाँ बालुवाटारमा यो नेपालको प्रधानमन्त्री बस्ने ठाउँमा आएको के भने त्यसले नेपाली जनताको आवाजलाई सुन्छ भन्ने एउटा विश्वास लिएर हामी आएका छौँ। त्यसैले हामी शान्तिपूर्ण तरिकाले आएका छौँ र हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि यो संविधानमा तुरन्त परिवर्तन गरेर संविधानभित्रको राज संस्था नेपालमा राख्नको लागि पहल कदमी गरेर नेतृत्व लिनुहोस्। तपाईँ तयार हुनुहुन्छ, गर्नुहोस्, किनभने जनताको माग हो यो, जनताले खोजेको कुरा हो यो। तपाईँहरूले यो देशलाई एक किसिमले लम्पसारवादी नेताहरूको देशको रूपमा खडा गरिसक्नु भएको छ। तपाईँहरूले यो देशलाई संसारको सबभन्दा भ्रष्ट राष्ट्रको रूपमा लगिराख्नु भएको छ। तपाईँहरूले यो देशलाई आजका अनेकौं कुराहरू सुन्नुहोस्, तपाईँहरू कति ठाउँमा भ्रष्टाचार भएको छ, कति ठाउँमा गोलमाल भएको छ, मानिस निराश भएर बाहिर जाँदैछन्। 12 10+2 पढेपछि अधिकांश युवाहरू कहाँ जाँदैछन् त? गल्फ कन्ट्री जाँदैछन्, किनभने बाध्यताले गर्दाखेरि हो त्यो, खुसीले होइन। नेपालको अवस्था दयनीय हुँदै गएको छ। यो आजको विश्वमा नेपाललाई जोगाएर राख्ने हो भने संविधानभित्रको राज संस्था नेपालको स्थायित्व र नेपालको प्रजातन्त्रको लागि आवश्यक छ। त्यसकारण हामी प्रधानमन्त्रीजीलाई तपाईँको बालुवाटारमा आएर भनेका छौँ, शान्तिपूर्ण तरिकाले भनेका छौँ, संविधान संशोधन गरेर यी कुराहरू राख्नुहोस्। नराख्ने हो भने के गर्ने ल भन्नुहोस्? नराख्ने हो भने त्यसको विकल्पमा जनता जान नपरोस्, शान्तिपूर्ण आन्दोलनको विकल्पमा जनता जान नपरोस्। हामी जान चाहँदैनौँ। जाने कि नजाने के गर्ने भन्ने कुरा प्रधानमन्त्रीजी ओलीजी तपाईँको हातमा छ, तपाईँको हातमा छ, विचार गर्नुहोस्। आज यो यहाँको तपाईँको घरको जाने ढोकामा हामी यही भन्दै आएका छौँ कि यो देशमा अब संविधानभित्रको राज संस्थाको आवश्यकता भइसकेको छ। यसलाई चाँडो संविधानमा लिएर आउनुहोस्, जनताको आकांक्षालाई हेर्नुहोस्। तर अहम राखेर भोलि केही लागेन भने गोली हानेर चैतको 15 गते जसरी तपाईँहरूले दुईजना मान्छेहरूको, दुईजना युवाहरूको हत्या गर्नुभयो, त्यस्तै खालले जनतालाई तर्साएर धम्काएर हामी शासन गर्छौँ भन्ने तपाईँहरूको दृष्टिकोण छ भने त्यो अब पुरा हुनेवाला छैन, हामी पुरा हुनेवाला दिँदैनौँ। त्यसैले समय छँदै प्रधानमन्त्रीज्यू, आज म यो ठाउँबाट तपाईँलाई यो ठाउँबाट म अनुरोध गर्न चाहन्छु, जनताको आवाज भन्न चाहन्छु कि संविधान संशोधन त तपाईँले गर्छु भन्नुभएको थियो, एक वर्षमा गर्नुभएको छैन। अब समय आएको छ, संविधानभित्रको राज संस्था, सर्वधर्म समभाव, हिन्दू राष्ट्र र जसले जोसुकै त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, जो सत्तामा बसेका छन् ती सबैको न्यायिक आयोग राखेर सम्पत्ति जाँच गरेर जसले बदमासी गरेका छन् तिनीहरूलाई झ्यालखान पठाउनुपर्छ। अब त्यो गर्न हामी तयार हुनुपर्छ। एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ राजनीतिक क्रान्तिको आज आवश्यकता छ र यो आवश्यकतामा, यो अवस्थामा काठमाडौँवासी सभ्यता र संस्कृतिको धनी यो ठाउँ नेपालको गर्व हो काठमाडौँ भनेको। यहाँको कला, यहाँको संस्कृति, यहाँको सभ्यता यो सारा नेपाली मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म कोटी कोटी नेपालीको गर्व हो, यो संस्कृति हो। यस्तो ठाउँमा हामी भनिरहेका छौँ। अब यहाँका जनताले पनि, यहाँका साथीभाइहरूले पनि साथ दिनु पर्यो र नेपाललाई अगाडि लैजाने काममा हामी सबै मिलेर जाउँ, हामीलाई साथ दिनुहोस्। हामी कसैको विरोधी छैनौँ, कसैप्रति हाम्रो घृणा छैन, कसैप्रति दुश्मनी छैन, तर नेपालको हित नगर्ने, नेपालीहरूको नाममा भ्रष्टाचार गर्ने, नेपालीहरूको नाममा लुटतन्त्र गर्ने, नेपालमा बसेर नेपालीलाई बेचेर पैसा कमाउने यस्तालाई हामी कुनै हालतमा मान्न तयार छैनौँ। यो आजको आवाज यही हो। यही कुरोलाई म साथीहरू, तपाईँको अघि राखेको छु। हाम्रो आन्दोलन जारी रहन्छ, कहिले माथि जाला कहिले तल जाला, तर हामी आफ्नो लक्ष्यप्रति प्रतिबद्ध छौँ। त्यो लक्ष्यलाई हामी छोड्नेवाला छैनौँ। र नेपालमा नेपालीको नाममा भ्रष्टाचार गर्ने, बेइमानी गर्नेहरूलाई हामीहरू क्षमा गर्नेवाला पनि छैन। धन्यवाद।
धन्यवाद राप्रपाका।
आजकै दिन पनि यो बालुवाटारको ब्यारिकेड तोड्न त सक्छौँ, आजै पनि तोड्न सक्छौँ, तर हामीले शान्तिपूर्वक रूपमा के भनिराखेका छौँ भने राजा पनि हट्ने, सबैजना हट्ने, हाम्रो पहिचान स्थापित हुने संविधान लागू गरौँ र नवीन समझदारीमा जाउँ भनिराखेका छौँ। हामी हिंसा गर्दैनौँ, हामी शान्तिपूर्वक माग गर्छौँ। हामी तपाईँहरूसँग अनुरोध गर्छौँ, इतिहासमा भएको त्रुटि सच्याउँ भनेर हामी भनिराखेका छौँ। तर आज हामी जस्ता करोडौँ युवाको आवाजलाई, लाखौँ युवाको आवाजलाई दमित गर्न खोजियो भने हामी यो बालुवाटार र यो सिंहदरबार घेर्न र यहाँभित्र हामीमाथि शासन गरिरहेकाहरूलाई घिसारेर बाहिर निकाल्नका निम्ति हामीलाई केही बेर पनि लाग्दैन साथीहरू। तर हामी संयमता अपनाइरहेका छौँ, हामी अनुरोध गरिरहेका छौँ, समझदारी गर, नवीन समझदारी गर, हाम्रो धर्म जोगाऊ, हाम्रो इतिहासको पहिचान जोगाऊ। आज अघि भर्खरै एकजना वक्ताले भनेर जानुभयो, यो काठमाडौँको नेवा सभ्यता आज राजा बिना अधुरो भएको छ। काठमाडौँका नेवारहरूले राजा नहुँदा तरबार साट्न पाएका छैनन्। आज यहाँका विभिन्न मन्दिरहरूको इतिहास आज स्थगित भएको छ, यहाँका परम्पराहरू जोगिन पाएको छैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, नेवा समाजबाट प्रतिनिधित्व गर्ने जति आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यदि हामीले यो काठमाडौँको नेवा कला कौशल सभ्यता संस्कृति र परम्परा जोगाउने हो भने नारायण हिटीलाई खाली राखेर हुँदैन। नारायण हिटीमा राजा आएपछि मात्रै त्यो सबै चिज समाधान हुन्छ। आदरणीय साथीहरू, यो आज हामी तेस्रो दिन यहाँनिर खडा भएर बोलिरहेका छौँ। यो तेस्रो दिनमा मैले अहिले सूचना पाइरहेको छु, यो मानव सागर यहाँबाट रक्तपातसम्म पनि पुगेको छ। ठाउँ ठाउँमा राष्ट्रवादीहरू हुनुहुन्छ। यसले के जनाउ गर्छ भने तिम्रा सिंहदरबार घेर्नका निम्ति यही जनता काफी छ। भोलि आयो भने, भोलि अरू जनता आउन पर्यो भने हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको जस्तो हेलिकप्टर चढ्ने सुविधा पनि हामी दिँदैनौँ तपाईँहरूलाई। त्यसकारणले शान्तिपूर्वक आएका देशभक्त, सनातनी र यो देशको एकता अखण्डता चाहने मान्छेहरूको यो आह्वानलाई, यो अपिललाई, यो अनुरोधलाई कमजोर नआकियोस्। बालुवाटारबाट नजिकै छ, यो बालुवाटारको यो भित्ता छेडेर हाम्रो आवाज भित्र पुग्नुपर्छ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु साथीहरू। त्यसकारणले कोही पनि तितर बितर नहौ, यो सुरुवात हो। हामी जस्ता लाखौँ युवाहरू जम्मा भएर सुरु भएको यो विद्रोह कुनै पनि हालतमा यथाशीघ्र हाम्रो लक्ष्य प्राप्त हुन्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।
धन्यवाद युवा नेता उद्धव राज भेटवालज्यूलाई। म आफ्नो छोटो मन्तव्य।
को परिवर्तनको व्यवस्था गर्नको लागि, किनभने नेवार समुदायले अब यहाँको कला धर्म मात्र होइन, नेतृत्व तहमा पनि सङ्घर्ष गर्नेछ भनेर हजुरहरूलाई आह्वान गर्न चाहन्छु। र अन्तिममा अब छोटो भन्नुभएको छ, त्यो कारणले गर्दा पनि र यो विशेष गरी नेवार समुदायलाई जागृत गर्नुको लागि हामी नेवार समुदाय पनि फ्रन्ट लाइनमा आउन अलिकति गाह्रो हुँदो रहेछ, धेरै हजुर हजुर गर्ने पर्ने रहेछ। तर एउटा चेलीले यो आर्ट गरेको छ अगाडि आएर बोल्नको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावले साथ दिनुहुन्छ कि हुँदैन? हजुरलाई अलिकति कुरा सुन्नु मन छ कि छैन? धेरै धेरै धन्यवाद एकदमै। र म हजुरहरूलाई भन्न चाहन्छु, अब हामी लगभग अन्तिम अन्तिममा आएका छौँ र धेरै कुरा हजुरहरूलाई मैले भनिसकेको छु र हजुरहरूले पनि अवश्य बुझ्नु भएको छ। अब छोटोमा एउटा नारामा मलाई साथ दिनु है त हजुरहरूले, त्यो पछि समापन हुनेछ है। जय जय काली, जय जय गोरख, जय जय काली, जय जय गोरख। जनता आओ, जनता आओ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, चाहियो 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 चाहियो, देश बचाउन।
सम्पूर्णमा धन्यवाद।
धन्यवाद महिला नेत्री।